स्वागत छ सबैलाई। नक्सामा ठाउँ भर्ने कार्य, नेपालको नक्सामा चाहिँ विभिन्न ठाउँहरू भर्ने कार्यको यो भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ।
तल दिएका संरक्षण क्षेत्र नक्सामा अङ्कित गर्नुहोस् भनेर भनेको छ र मसँग यहाँ एउटा नक्सा पनि छ र आज हामी संरक्षण क्षेत्रलाई चाहिँ अङ्कित गर्दैछौँ र यो नर्थ डिरेक्सन भयो, यो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि मसँग यहाँ एउटा नक्सा छ। ओके, त्यहाँ देखिएको पनि होला, म आशा गर्छु त्यहाँ देखिएको छ, देखिएको रहेछ। ओके, अन्नपूर्ण संरक्षण क्षेत्र भनेको छ र सबैभन्दा पहिलो अन्नपूर्ण संरक्षण क्षेत्र भनेको यो यति एरिया चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो। यसलाई चाहिँ यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो, यो अन्नपूर्ण संरक्षण क्षेत्र भयो त्यो हो। त्यसपछि हाम्रो दोस्रो छ कञ्चनजङ्घा भन्ने छ। अब कञ्चनजङ्घा भनेको म्याप यति भइसकेपछि यो क्षेत्रलाई चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र भनिन्छ, कञ्चनजङ्घा हो यो। त्यसपछि अर्को छ कोशी टप्पु वन्यजन्तु आरक्षण भन्ने छ। ओ यति एरिया छ योलाई, यो सिमानासँग जोडिएको चाहिँ छैन, थोरै माथि छ। कोशी टप्पु वन्यजन्तु आरक्षण भनेर पनि भनिन्छ यसलाई चाहिँ, मुख्यतया रूपमा जन्तु आरक्षण भनेर भनिन्छ। ओके, त्यसपछि हाम्रो अर्को छ चौथोमा गौरीशङ्कर संरक्षण क्षेत्र हो। यो सगरमाथा राष्ट्रिय निकुञ्जबाट, यो लाङटाङ राष्ट्रिय निकुञ्जबाट सगरमाथा राष्ट्रिय निकुञ्जसम्मको यो बिचको भाग गौरीशङ्कर संरक्षण क्षेत्र हो, गौरीशङ्कर संरक्षण क्षेत्र। त्यसपछि हाम्रो अर्को छ मनास्लु, यो मनास्लु संरक्षण क्षेत्र हो र यो यहाँबाट केही दूरीमा यो मनास्लु हो, मनास्लु संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, यो मनास्लु संरक्षण क्षेत्र हो। यति यो एरिया है, तपाईँलाई एरियालाई त्यस्तै यस्तो पनि गरिदिनु होला। त्यसपछि अब हाम्रो अर्को छ अपी नम्पा संरक्षण क्षेत्र। अपी नम्पा संरक्षण क्षेत्र यो हो, यसलाई अपी नम्पा संरक्षण क्षेत्र भनिन्छ, अपी नम्पा संरक्षण क्षेत्र। त्यसपछि मैले यहाँ लेख्न छुटेको थियो एउटा, यहाँपट्टि ढोरपाटन शिकार आरक्षण, यो चाहिँ तपाईँले यहाँ लेख्नु होला, ढोरपाटन शिकार आरक्षण। यो चाहिँ संरक्षण क्षेत्र, वन्यजन्तु आरक्षण र शिकार आरक्षण। हामीले यहाँभन्दा अगाडि राष्ट्रिय निकुञ्ज दिइसकेका छौँ। हामीले 7 नम्बरमा ढोरपाटन शिकार आरक्षण चाहिँ थपेका छौँ है, ढोरपाटन शिकार आरक्षण थपेका छौँ। यो थप गरेको कुरा हो। हामीले आज यति पढ्यौँ र नक्सामा अङ्कित गर्दा म अन्त्यमा यो चाहिँ भन्न चाहन्छु, नक्सामा अङ्कित गर्दा सबैभन्दा पहिला यसरी नर्थ अथवा उत्तर भनेर लेख्नुपर्छ र यो संरक्षण क्षेत्र यस्तो यो एरियालाई चाहिँ यसरी रङ लगाउने, यो चाहिँ संरक्षण क्षेत्र भनेर लेख्ने अथवा योलाई चाहिँ यसरी संरक्षण क्षेत्र भनेर लेख्ने गर्नुपर्छ। हाम्रा अन्य भिडियोहरू प्लेलिस्टमा छन् नक्सासँग सम्बन्धित, ती भिडियोहरूलाई पनि तपाईँले भिजिट गर्नुहोला है त।